यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका थिए, एउटा दानवी र अर्को आचार्य। यी दुवै चलचित्र मैले हेरिसकेको छु, तर रिभ्यू गर्न अलिकति ढिला भयो। आज यो भिडियोमा म चलचित्र दानवीको रिभ्यू गर्न गइरहेको छु। तपाईँहरू कतिले दानवी हेरिसक्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म भने आज यो भिडियोमा मलाई कस्तो लाग्यो त्यो बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। नमस्कार, म विकास सुवेदी। चलचित्र दानवी हेरिसकेपछि भने मलाई यो चलचित्र एभरेज नै लाग्यो। चलचित्र एउटा रोमान्टिक, एउटा एक्सन चलचित्र छ, यसमा थ्रिलर छ, एउटा रिभेन्ज ड्रामा छ यसमा। तर यो चलचित्र जति राम्रो हुन सक्थ्यो त्यो भने हुन सकेको छैन। आखिर किन, के छन् त यसमा कमजोरी, के के छन् राम्रा पक्ष, आज म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। सुरुमा यो चलचित्रको कथाको कुरा गरौँ। चलचित्रको कथाको कुरा गर्नुपर्दा पूजा शर्मा जो रचनाको चरित्रमा छिन्, उनको भने किरण श्रेष्ठ जो चाहिँ शीर्षकको चरित्रमा छन्, उनीसँग प्रेम सम्बन्ध हुन्छ। त्यसपछि उनीहरूको विवाहको कुरा हुन्छ। त्यसै गरी त्यही क्रममा चाहिँ एउटा घटना घट्छ। अब के घटना घट्छ त्यो त तपाईँहरूले चलचित्र हेर्नुपर्ने हुन्छ। त्यसै गरी यता कुन्साङ बमजन भने सारांशको भूमिकामा छन् र उनी भने कालिम्पोङ गएका छन् आफ्नो एउटा रिलेटिभ्सकोमा र उनको चाहिँ त्यहाँ विवाहको कुरा हुन्छ। उनले केटी पनि हेर्छन्, विवाह पनि फिक्स हुन्छ र त्यसै क्रममा भने उनको पूजा शर्मासँग भेट हुन्छ र उनले पूजालाई मन पराउन थाल्छन् र उनले आफ्नो विवाह क्यान्सल गर्छन्। त्यसपछि उनले पूजालाई आफ्नो प्रेम प्रस्ताव राख्छन्, तर पूजाले त्यति बेला उनलाई लात्ताले हानेर पहाडबाट झारिदिन्छन्, जुन तपाईँहरूले ट्रेलरमा पनि देख्नुभएको छ। अब यसपछि के के हुन्छ, पूजाले उनलाई किन लात्ता हानिन्, यता किरण र पूजाको के भयो, त्यसै गरी अब पूजा र कुन्साङको के के हुन्छ, त्यसै गरी पूजा दानवीको अवतारमा किन आउँछिन्, यी सबै कुराहरू हेर्नको लागि तपाईँहरूले चलचित्र दानवी हेर्नुपर्ने हुन्छ। मैले यहाँ कथा अलिकति भने किनभने चलचित्र रिलिज भएको 4-5 दिन भइसकेको छ। तपाईँहरू धेरैले चलचित्र हेरि पनि सक्नुभयो र यी कुराहरू बाहिर मिडियामा आइ पनि सकेका छन्। चलचित्रको कथा भने ठिकै छ, यो एकदमै नयाँ नौलो कथा भने होइन। यस्तै कथा हामीले आजभन्दा 10-12 वर्ष अगाडि रेखा थापाका चलचित्रहरूमा पनि हेरिसकेका छौँ। त्यसै गरी बलिउडमा, साउथमा पनि यस्ता चलचित्रहरू हामीले हेरिसकेका छौँ। कथा भने एकदमै नयाँ नौलो छैन, तर यसमा केही ट्विस्टहरू छन्, त्यो भने राम्रो नै रहेको छ। त्यसै गरी अब पटकथाको कुरा गर्नुपर्दा चलचित्रको पटकथा भने कमजोर छ। चलचित्रको पहिलो हाफमा लभ स्टोरीलाई बढी देखाइएको छ, तर एकदमै नयाँ नौलो एकदमै मजा भने त्यति आउँदैन। त्यसै गरी यसमा कमेडीहरू पनि राखिएको छ। राजाराम पौडेल लगायतका केही कलाकारहरू छन् जसले कमेडी पनि गर्छन्। ती कमेडीहरू भने अलिकति बासी लाग्छ, किनभने आजभन्दा 10 वर्ष अगाडिका चलचित्रहरूमा त्यस्ता कमेडीहरू हुने गर्थे, तर यसमा त्यो हेर्दा भने त्यस्तो हाँसो भने लाग्दैन। पहिलो हाफमा यस्तै लभ स्टोरी, त्यसै गरी कुन्साङको विवाहको कुरा यस्तै यस्तै चल्दै जान्छ र इन्टरभल हुनुभन्दा अगाडि एउटा ट्विस्ट आउँछ। मैले अघि पनि भने पूजाले कुन्साङलाई लात्ताले हानेर पहाडबाट झारिदिन्छन्, त्यो एउटा ट्विस्ट आउँछ। अब त्यसपछि भने किन पूजाले त्यसरी कुन्साङलाई मार्न खोजिन् भन्ने कुरा चाहिँ दर्शकहरूलाई अलिकति एउटा उत्सुकता भने बढाउँछ। दोस्रो हाफमा भने एक्सन नै बढिरहेको छ र त्यही ट्विस्टहरू हुन्छन्, ती कुराहरू बिस्तारै रिभिल हुँदै जान्छ। यही नै छ दोस्रो हाफमा। समग्रमा चलचित्रको पटकथा अझै राम्रो हुन सक्थ्यो, तर पटकथा भने अलिकति कमजोर नै छ। त्यसै गरी निर्देशनको कुरा गर्नुपर्दा रूपेश तामाङले यसको निर्देशन गरेका छन्। उनको निर्देशन भने कमजोर नै रहेको छ। उनले यो चलचित्रलाई अझै राम्रो भने बनाउन सक्थे। त्यसै गरी अभिनयको कुरा गर्नुपर्दा चलचित्रमा जति पनि कलाकारहरू छन् उनीहरूको अभिनय भने ठिकै रहेको छ। एकदमै वाउ टाइपको एकदमै राम्रो अभिनय कसैको पनि लाग्दैन। चलचित्रका मुख्य पात्रहरू पूजा शर्मा, त्यसै गरी कुन्साङ बमजन जसको यो डेब्यू चलचित्र हो, त्यसै गरी किरण श्रेष्ठ, यी तिनैजनाको अभिनय पनि ठिकठाक लाग्छ, तर उनीहरूको एक्सन भने राम्रो रहेको छ। उनीहरूले एक्सनमा भने निकै नै मेहनत गरेका छन्। एक्सन पक्ष भने राम्रो छ, तर अभिनयमा भने अझै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसै गरी अब बीजीएमको कुरा गर्नुपर्दा पूजा शर्माको जुन एक्सनमा जुन एउटा बीजीएम छ त्यो भने राम्रो छ, तर त्यो बाहेक अरू त्यस्तो खासै केही छैन। त्यसै गरी अब गीत सङ्गीतको कुरा गर्नुपर्दा पनि औसत रहेका छन्, त्यस्तो एकदमै राम्रो भने छैन। त्यसै गरी सिनेमाटोग्राफी भने ठिकै रहेको छ। कालिम्पोङका दृश्यहरू छन्, त्यसै गरी अन्य जे जति दृश्यहरू छन् राम्रै खिचिएको छ। एक्सनको दृश्यहरूलाई पनि एकदमै राम्रोसँग खिचिएको छ। त्यसै गरी यो चलचित्र अब एउटा एक्सन प्रधान चलचित्र भएकोले एक्सनको कुरा गर्नुपर्ने हुन्छ। यो चलचित्रमा श्री श्रेष्ठको एक्सन रहेको छ र उनले एक्सनमा निकै नै मेहनत गरेको देखिन्छ। अझ विशेष गरी रेखा थापापछि कुनै एकजना नायिकाले एक्सनमा एउटा प्रयास गरेकी छिन्, यो नै एउटा ठुलो कुरा हो। पूजा शर्माले एक्सनमा उनले ट्राई गरेकी छिन्, जसमा उनी केही हदसम्म सफल पनि भएकै छिन्। समग्रमा चलचित्र औसत छ। म भने यो चलचित्रलाई 5मा 2 स्टार दिन चाहन्छु। तपाईँहरूले चलचित्र हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा चलचित्र आचार्यको रिभ्यू लिएर आउनेछौँ।
तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।